ल ए रोसी खोला सुरु भयो, रोसी खोला। 9:30 बजी नै यता यस्तो घाम छ, यस्तो गर्मी, भरे 12 बजी कस्तो होला यता। अत्याधिक पानी परेको बेलाखेरि अत्याधिक बाटो बिग्रिने ठाउँ चाहिँ यहाँ अगाडि है। माथिबाट गरर सुक्खा पहिरो झर्ने रहेछ, लेदो पहिरो। यहाँ आइसकेको अवस्था च्यासमिटार।
मुनिको डाँडा, यो डाँडा पनि कटेर उतै पल्लोपट्टि जानुपर्छ अझै उता।
दिक्तेललाई पनि छोडिदिएको है। हेलो एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला है, आरामै हुनुहुन्छ होला, आराम कुशलै हुनुहुन्छ होला। दसैँ लाग्यो है, दसैँ लाग्यो। सो अहिले चाहिँ हामी चाहिँ यतिखेर ठ्याक्क भकुण्डे बेसी आइपुग्यो है। काठमाडौँबाट गाउँ जाँदै गरेको दसैँ मनाउन होइन, दसैँ लागिसक्यो। सबैजनालाई ह्याप्पी दसैँ भन्न चाहन्छु, सबैजनालाई ह्याप्पी दसैँ, दसैँको धेरै धेरै शुभकामना, अनगिन्ती शुभकामना छ तपाईँहरूलाई पनि। अनि प्रायः जसो त गइसक्नु भइसक्यो होला गाउँ, कोही जानु बाँकी नै होला, कोही बाटोमै यात्रा गर्दै हुनुहुन्छ होला। मेरो चाहिँ गाउँको भिजा लागिसक्यो, गाउँतिर लाग्दिएको म चाहिँ। अब हामी चाहिँ 6 बजिसकेको छ स्टुडियोको घडीमा अहिले चाहिँ होइन। तर यो बेला चाहिँ काठमाडौँबाट यात्रा गर्दाखेरि चाहिँ प्रायः जस्तो बिहानै निस्किनु राम्रो हुन्छ, अलिक जाममा परिँदैन। सो पोहोर साल चाहिँ हामी यो भकुण्डेबाट यता के काभ्रेको त तिमाल हुँदै कता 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 हुँदै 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 तल त मूलकोट निस्केको थियौँ। बिपी राजमार्ग बन्द भएर यो लट चाहिँ हामी यता घुर्मी, जयरामघाट, हलेसी, दिक्तेल हुँदै जान्छौँ है गाउँ जाँदाखेरि। अरू बेला गाईघाट, प्रायः जस्तो गाईघाटबाट हिँड्ने। यो साल चाहिँ यता दिक्तेलको बाटो, गाउँतिरको बाटो त ध्वस्तै होला आजभोलि। सो त्यही हो, अब बाटोतिर कतै कतै भेट्दै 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 जानुपर्छ है त। इबी हो क्या, इबी खोटाङै हिँडेको हो।
होला।
ल ए रोसी खोला सुरु भयो, रोसी खोला। उताको खोला त अझै ठुलै रहेछ त हौ। ए अहिले त बबाल बनिसकेछ, बबाल बनिसकेछ अहिले त बाटो।
अनि ऊ पनि त पुरानै मान्छेहरूले त त्यो जामको भिडियो त पुरानो हालिदिन्छ है।
खै ल फाइनल्ली हामी चाहिँ है मूलकोट आइसकेको। मूलकोट बजार यहाँ तल देख्न सक्नुहुन्छ तपाईँहरू। घाम लागेर घामले यस्तो डिस्टर्ब गर्यो कि आँखामा लागेर।
फाइनली गाइज हामी चाहिँ यो राते डाँडा कटेर पनि अलिकति अगाडि आइसक्यो है। राते डाँडामा खाजा खाएर बिहान त घामले कस्तो डिस्टर्ब गरिरहेको थियो, अहिले त ठिकै हुने रहेछ। लगभग लगभग घुर्मी आइपुग्नु आइपुग्नु लागेको अवस्था। ए बाटोको हालतहरू त यस्तै छ है, देखिहाल्नुभयो, कतै राम्रो कतै नराम्रो। अनि आमामा यो सिन्धुली र यता घुर्मी छुट्ने तेर्सोको यो तेर्सो बाटो छ भने चाहिँ लगभग होला 55-56 किलोमिटर जति। कहिल्यै सिद्धिँदैन जति हिँड्दा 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 गर्दाखेरि पनि राम राम। फेरि गर्मी यता यति धेरै छ कि 9:30 बजी नै यता यस्तो घाम छ, यस्तो गर्मी, भरे 12 बजी कस्तो होला यता तराईतिर जस्तै होला। ओह ल अहिले चाहिँ हामी ठ्याक्क घुर्मी बजार आइसकेको अवस्था। घुर्मी बजार यहाँ खाना खाइयो। अब फेरि बाटो अगाडि बढाउँदै फेरि यहाँबाट पनि लाग्दिएको अगाडि। धुलो त।
भोजपुर कि खोटाङको गाडीमा गएको भाइहरू।
बाई बाई उदयपुर, ओखलढुङ्गा प्रवेश भयो।
ए भिडभरि रहेछ गाडीबाट काटेको है।
यता भात खानु छिर्ने रहेछ।
अत्याधिक पानी परेको बेलाखेरि अत्याधिक बाटो बिग्रिने ठाउँ चाहिँ यहाँ अगाडि है। यहाँ माथिबाट गर सुक्खा पहिरो झर्ने रहेछ, लेदो पहिरो गुटुटु। ल अहिले चाहिँ हामी यतातिर जयरामतिर ओखलढुङ्गा छोडेर फेरि खोटाङतिर लागेको हामी खोटाङ सर्यो। अब चाहिँ आफ्नै जिल्लातिर हो होला। आम्मामामा घामी गर्मी त के साह्रो के साह्रो। चाहिँ हामी यता 86 मिटर आइपुगेको अवस्था है। पारीको गाउँहरू पो बबाल देखिएछ त। के हो यता त पहिरै पहिरो। यहाँ पारी त अहिले त यस्तो बनाएछ नि त अखैटै अखैटा।
कहाँ जाने हौ?
माथि मन्दिर होला सायद, मन्दिर होला क्या, गुफाहरू केही। खै ल कहाँ छिरेको यता यार। चाहिँ हामी यहाँ आइसकेको अवस्था। अहिले चाहिँ हामी यो दुर्छिम आइसकेको होइन, दुर्छिम। ओहो, तर मौसमले चाहिँ एकदम साथ दिएको छ है आज हामीलाई। पानी सानी केही परेको छैन, मस्त घाम लागिरहेछ।
सो अहिले चाहिँ हामी यहाँ यो के भन्छ, यो नागी कि के भन्छ है, यतातिर आइपुगेको, लगभग अर्खौले होला, अर्खौले आइपुग्नु लागेको होला, यतातिर आइपुगेको अवस्था। अहिले चाहिँ हामी पुग्नुपर्ने चाहिँ कता भन्दाखेरि यहाँ पहाडी देखिँदैछ होइन, यहाँ एलम्बरको मूर्ति यो बुइपाको, त्यहाँ पहाडीको दिक्तेल। अनि हामी चाहिँ यो पहाडी देखेको डाँडा पनि कटेर जानुपर्छ है, यो कुहिरो मुनिको डाँडा, यो डाँडा पनि कटेर उतै पल्लोपट्टि जानुपर्छ अझै उता। राति मात्रै घर पुगिन्छ होला। यहाँबाट यस्तो सिधा बाटो त सिधा सर्टकट हुँदैन, तर के गर्नु, यहाँबाट यस्तो यस्तो हुँदै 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 माथि उहाँ दिक्तेल देखिँदैछ। यहाँ छ दिक्तेल होइन, दिक्तेल। त्यहाँबाट यस्तो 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 हुँदै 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 पारीको डाँडा पुग्ने हो। डाँडाबाट पनि उतै गाह्रो छ गाह्रो।
नुनथला आइपुगेको अवस्था है, फाइनली नुनथला आइसक्यो। फाइनली दिक्तेल बजार आइसकेको अब चाहिँ हामी होइन, दिक्तेल बजार बाइक बिग्रेर तनाव भयो तनाव, पछाडिको ब्रेक नलागेर मुढेको ओह्रालो बल्ल तल्ल झऱ्यो एउटा ब्रेकले मात्रै। अनि त्यहाँनिर बनाउनु चाहिँ बनाइदिइरहेछ, अहिले फेरि बाटोतिर त्यस्तै हुन्छ कि के हुन्छ, फेरि त्यस्तै समस्या आयो भने ब्रेकको मास्टर सिलिन्डर फेर्नुपर्छ अरे। के साह्रो महँगो हौ यता त, 2000-2200 पर्छ अरे यता। फेरि बाटोमा त्यस्तै हुन्छ, तनाव हुन्छ त। यो होम्स पनि के आलु जस्तो हो जाँठो यार, यसो कलर सलर धस्दियो हुने नि यो होम्सलाई। ल है दिक्तेलवासीहरू, यो बिच बिचको होम्समा श्रमदानबाट कलर हाल्नु पर्यो, होम्स नै देखिँदैन। दिक्तेलवासीहरू, दिक्तेलको बासिन्दाहरू, तपाईँहरूले कृपया यति चाहिँ श्रमदान गरिदिनुहोस्। मेरो भनाइ है। फेरि यो चाहिँ फेरि बाठा हुन्छस् भन्ने होला कमेन्टतिर, मैले त मनमा लागेको कुरा भनिदिया हो। कहाँ हिँडेको हौ यो गाडी फेरि?
यति कमसेकम यो होम्सलाई कलर गरिदियो भने त ट्याक्क होइन। ल फाइनल्ली गाइज अब दिक्तेललाई पनि छोडिदिएको है। बाई बाई दिक्तेल, फेरि भेटौँला। ल अब यहाँसम्म हेरिहाल्नुभयो है तपाईँहरूले काठमाडौँबाट दिक्तेलसम्मको यात्रा। अब दिक्तेलबाट गाउँसम्मको हेर्नुपर्छ है त अर्को भागमा, पार्ट टूमा। तर भरे बाटोमा रात परिहाल्छ होला। अब लगभग यहाँबाट चाहिँ तल कति किलोमिटर तल आहालेसम्म चाहिँ पिच छ होइन, पिच। त्यसपछि चाहिँ गाँरगुलेती फर्किने बाटो हो, पुरै अफरोड। अफरोडको पनि हिलो के हो यो, फेरि तार पो कसले झुन्डाएछ हौ यहाँ, पुरै अफरोड। ल यो भिडियोलाई चाहिँ यति भन्दै आजलाई चाहिँ छुटिराखौँ, अर्को पार्ट टूमा भेट्नुपर्छ है त। Bye bye.